भनिन्छ वनको बाघले खाओस् नखाओस्, मनको बाघले खान थालेपछि मानिस विचलित हुन्छ रे। आफ्नै मनभित्रको डर र क्रोधले उसलाई छटपटी दिन्छ। कतिपय हिसाबमा बौलाउन बेर पनि लाग्दैन। यो त मानिसको जीवनमा आइरहने समस्याहरू हुन्। पछिल्लो समय राजनैतिक जीवनमा समेत यस्ता खाले समस्या देखिन थालेका छन्। राजनैतिक कर्मीहरूप्रति आम नागरिकको वितृष्णा बढ्दै जाँदा नयाँ दलहरूको उदय भयो, कतिपय स्वतन्त्र रूपमा स्थापित भए। 2079 मङ्सिर 4 को यही परिणामले आज मुलुकका पुराना राजनैतिक दललाई विचलित तुल्याएको छ। लामो समयको विरासत ढल्ने हो कि भन्ने चिन्तामा परेका काँग्रेस एमाले यतिबेला एकै छाहारीमा ओत लागेका छन्, त्यो हो सत्ता। सत्ता प्राप्तिका लागि असार 17 गते राति 7 बुँदे खाका तयार पारेरै सँगै सहकार्य गर्न पुगेका काँग्रेस एमाले यति बेला स्थानीय तहको उपनिर्वाचनमा समेत ठाउँ ठाउँमा मिलेर गएका छन्। नेपाली कंग्रेसको महासमिति बैठकले कुनै पनि हालतमा निर्वाचनमा गठबन्धन नगर्ने निर्णय पारित गरेको थियो। त्यो निर्णय यति बेला लत्याइएको छ। एमालेको हकमा भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई कम्फर्टेबल हुन्जेलसम्म यी यावत विषय सामान्य नै भए। संविधान संशोधनको मुख्य एजेन्डामा तालमेल गरेका यी दुई दल अब कसरी लामो समय सत्ता टिकाउने भन्ने कसरतमा जुटेका छन्। आगामी 2084 सालको आम निर्वाचनलाई आफ्नो वरपर कसरी पार्न सकिन्छ भन्ने यी दुई दलको दाउ देखिन्छ। स्थानीय तहको उपनिर्वाचनले आगामी 2084 को निर्वाचनका लागि सहकार्यको मार्ग समेत प्रष्ट बनाएको देखिन्छ। नयाँ आएका दल र स्वतन्त्रहरू आफ्नो बाटोमा रहँदा पुराना दलहरू एकताबद्ध हुने लाइनमा पुगेका छन्। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले काँग्रेस एमालेका 10.5 लाख मत आफ्नो पक्षमा पारेको छ। आगामी दिनमा त्यो मत बढाउने पक्षमा रासोपा लागिरहेकै बेला पुराना दलहरूभित्र भने हलचल देखिन्छ।